को योजनाकार भन्दा पनि यसको योजना एन्टी करप्सन शान्तिपूर्ण आन्दोलनको योजनाकार मलाई नै भन्दा हुन्छ तपाईँले, मैले नै गरे हो यो र म यसको क्रेडिट पनि लिन चाहन्छु अब के, किनभने यहाँ नि अब मार्केटमा धेरै जेनजीहरू भइहाल्नु भयो, अहिले पार्टीहरूको पनि जेनजी भइसक्यो, जसले पनि जेनजी। हिजो मैले त्यो जनमत पार्टीको त्यो हेरेको थिएँ कि त्यो लाइफ ज्याकेट लाएर त्यहाँ जनमत पार्टी जेनजी लेखेको थियो कि, उहाँहरू होइन कि त्यो पार्टीको जेनजी भनेको त्यो होइन, जेनजी भनेको एउटा पुस्ता हो कि जसले पनि जे पनि युज गर्न मिलिहाल्छ, हाम्रो नाममा जे पनि गर्न मिल्दैन के। हामी हो आधिकारिक व्यक्ति, हामीले नै पर्मिसन ल्याएको यसको, हामीले नै गरेको प्रोटेस्ट हो त्यो, शान्तिपूर्ण प्रोटेस्ट।
सो तपाईँले टिकटक एकाउन्ट, ट्विटर एकाउन्ट सबै हामीले अहिले बन्द गरिदियौँ भन्नुभयो, कस्तो त्यस्तो त्यो थ्रेटहरू चाहिँ के हजुरहरूलाई आएको थियो?
होइन, हामीलाई त्यो यस्तो एक्सपेक्टै थिएन कि गभर्मेन्ट यसरी हुन्छ कि यतिजना बित्नुहुन्छ, किनभने हामीले त शान्तिपूर्ण गर्न खोजे हो। अब त्यो युवा अवस्था हल्का डर त लागिहाल्छ, त्यो हामीले त्यही रातिमा त्यो डिलिट गरिदिएको।
जस्तो सिडिओ कार्यालयमा अनुमति लिन पनि हजुर आफै जानुभएको थियो है?
हो, सहायक सिडिओसँग हाम्रो कुरा भएको छ।
ओके। अनि त्यो जानुभएको टाइममा चाहिँ जस्तो जस सरकारलाई ध्यान आकर्षण गर्नको लागि मात्र नै जानुभएको थियो कि यो सानोतिनो आन्दोलन हामी गर्छौँ भनेर कि?
हो, as a aware citizen होइन, हाम्रो अधिकार पनि हो कि तपाईँले जानकारी गर्नुपर्छ र त्यही नाताले हामी जानकारी गराउन म सिङ्गल गएको थिएँ, उसको सबलको इक्जाम थियो त्यो दिन, अनि त्यही भएर म सिङ्गल गएको थिएँ, सहायक सिडिओसँग गएको, हामी सिडिओलाई नै भेट्न गएको थिएँ, तर सहायक सिडिओ हुनुहुन्थ्यो उहाँ, उहाँलाई हामी पेपर बुझाएँ र उहाँले भन्नुभयो तपाईँ शान्तिपूर्ण आन्दोलन गर्न पाउनुहुन्छ, तर उहाँले भन्नुभयो कि तपाईँको माइतीघरदेखि एभरेस्ट होटलसम्म हाम्रो ठाउँ छ भनेर, त्यो बिचमा शान्तिपूर्ण आन्दोलन गरिदिनुहोस् भनेर।
सत्ता नै पल्टाउने हजुरहरूको सोच थियो भने होइन?
कुनै सोच थिएन, कुनै सोच थिएन, यो कुनै यस्तो सबै गभर्मेन्टको फेलियर हो क्या यो,
अनि हजुरहरूको खाका चाहिँ के थियो त अब?
कि शान्तिपूर्ण आन्दोलन गर्ने। यहाँबाट हामी 2-3 घन्टा पहिलेदेखि नै त्यो माइतीघरमा बसिरहेको थिएँ, गभर्मेन्टको इन्टेलिजेन्स कहाँ थियो कि? अनि त्यहाँबाट हामी त्यहाँ माइतीघर गएँ, माइतीघरको त्यो माइतीघरबाट हामी एभरेस्ट होटल पुग्दा एभरेस्ट होटलको अगाडि एउटा कट छ नि, त्यो कटबाट रिटर्न भएर यहीँ बसेर शान्तिपूर्ण गर्ने प्लानमा थियो हामी। अब त्यहाँ जाने बित्तिकै त्यो एभरेस्ट होटल नजिक जाने बित्तिकै मान्छेहरू अगाडिबाट आउनुभयो, बाइकहरू आए, त्योमा पस्यो, त्यो भिड अनियन्त्रित भयो कि।